एलिना चौहानलाई दाम्पत्य जीवनको प्रश्नले हैरानी। दर्शकवृन्द, गायिका एलिना चौहान बिहेपछि वैशाखमा पतिसँग अस्ट्रेलिया उडेकी थिइन्। उचाइमा पुगेको करियरलाई लत्याएर उनी विदेश भासिएको चर्चा त्यतिबेला चलेको थियो। तीजमा नेपाल आएकी उनी त्यसयता अस्ट्रेलिया फर्किएकी छैनन्। बरु स्वदेशमा उनको साङ्गीतिक व्यस्तता बढ्दो देखिन्छ। एकपछि अर्को कार्यक्रम र गीत रेकर्डिङमा उनी व्यस्त पनि छिन्। उनका पति चाहिँ अस्ट्रेलियामा फर्निचर व्यवसाय सम्हालिरहेका छन्। एलिना भने यता नेपालमा करियरलाई अघि बढाइरहेकी छन्। गत महिना उनले ओशो तपोवनमा विश्वयाना ध्यानमा समय बिताएकी थिइन्। उनी ओशो मार्गी समेत बनेकी छन्। त्यो बेलादेखि नै सामाजिक सञ्जालमा उनको वैवाहिक जीवनबारे टिकाटिप्पणी भइरहेको छ। आइतबार काठमाडौँ आयोजित एक पत्रकार सम्मेलनमा पनि एलिनालाई युट्युबरको एक समूहले दाम्पत्य जीवनबारे प्रश्नले पछ्याएका थिए। उनले श्रीमान र आफूबीच सबै कुरा राम्रो रहेको र आपसी सहमतिमा काम अघि बढिरहेको जवाफ दिएकी छन्। उनले यो सवाल जवाफमा पछिल्लो समयका दुई कुरालाई खण्डन प्रयास गरेकी छन्। पहिलो, उनले करियर छाडेर अस्ट्रेलिया नगएको प्रष्टीकरण दिएकी छन् भने उनले अस्ट्रेलिया भासिएको भन्ने हल्लालाई खण्डन गरेकी हुन्। दोस्रो, पति पत्नीबीच आएको भनिएको दरारको गफसीलाई पनि उनले खण्डन गरेकी छन्। एलिनाको सहभागितामा अमेरिकामा चाँडै साङ्गीतिक सो हुँदैछ। आइतबार आयोजित अब हाँस्छ अमेरिका, अब सुन्छ अमेरिका र अब नाच्छ अमेरिकाको कार्यक्रममा उनले भाग लिएकी थिइन्। कार्यक्रमबाट बाहिरिएर आएपछि एलिनाले भनिन्, अडियन्सहरूले यत्रो लामो समय किन टाढा बसेको भनेर चिन्ता व्यक्त गर्नुभएको होला, तर आफ्नो बाध्यता र काम हुन्छ नि। मैले पनि काम छोडेर चटक्कै उता जान त सक्दिनँ, उहाँले पनि मेरो लागि अस्ट्रेलियाको त्यत्रो बिजनेस छोडेर आउँछु भन्न सक्नुहुन्न। अब मिलाएर हामीले गरिरहेका थियौँ, जुन बिहे गर्नु अघि नै सल्लाह गरेका थियौँ। 2-4 महिना टाढिने बित्तिकै सम्बन्ध बिग्रिएको समाचार बनाउन नहुने उनको भनाइ छ। मनको शान्तिको लागि ओशो गएको बताउँदै उनले पतिसँग सम्बन्ध राम्रो रहेको दावी गरेकी छन्। दाम्पत्य जीवनबारे प्रश्नमा एलिनाको मुहारमा हैरानी स्पष्ट देखिन्छ।